गिद्धको सङ्ख्या लोप भएकै कारण यसरी भयो 5 लाख मानिसको मृत्यु। दर्शकवृन्द, आउनुहोस् जानौँ गिद्ध मानव जीवनका लागि कति महत्त्वपूर्ण छ भनेर। एउटा समय यस्तो थियो जबकि नेपाल र भारतमा ठूलो सङ्ख्यामा गिद्ध पाइन्थे। गाईबस्तुको सिनोको खोजीमा फोहोर थुपारिएका विशाल ठाउँहरूमा गिद्ध झुम्मिरहेका हुन्थे। कुनै बेला विमानस्थलबाट उडान भर्ने क्रममा जहाजसँग ठोक्किएर वा जेट इन्जिनमा छिरेर पाइलटका लागि खतरा पैदा गर्दथे। तर जब बिरामी गाईबस्तुका लागि प्रयोग गरिने केही औषधिका कारण 2 दशकभन्दा केही अघिदेखि भारत र नेपालमा ठूलो सङ्ख्यामा पाइने ती गिद्ध मर्न थाले। सन् 1990 को दशकको मध्यतिर आइपुग्दा 5 करोड सङ्ख्यामा रहेका गिद्धको सङ्ख्या डाइक्लोफेनाक नामको औषधिका कारण करिब शून्यमा आयो। डाइक्लोफेनाक गाईबस्तुमा प्रयोग गरिने स्टेरोइड मुक्त दुखाइ कम गर्ने औषधि हो। यो गिद्धका लागि घातक रहेको छ। जब कुनै पन्छीले यो औषधि प्रयोग गरिएका पशुहरूको सिनो खान्छन्, ती पन्छीहरूको मृगौला फेल हुन्छ र मर्छन्। स्टेट अफ इन्डियाको नयाँ रिपोर्टका अनुसार सन् 2006 मा पशुहरूको उपचारमा प्रयोग हुने डाइक्लोफेनाक औषधिमाथि भारतमा प्रतिबन्ध लगाएसँगै केही क्षेत्रहरूमा गिद्धको मृत्युमा गिरावट आएको छ। तर कम्तीमा 3 वटा प्रजातिहरू यस्ता थिए जो माथि त्यो औषधिको दीर्घकालीन असर पर्यो। त्यसैले 91 देखि 98% सम्मको क्षति बेहोर्नु पर्यो। अमेरिकन इकोनोमिक एसोसिएसन जर्नल प्रकाशित अध्ययनमा भनिएको छ, ती गिद्धको मृत्युका कारणले घातक ब्याक्टेरिया तथा सङ्क्रमण फैलियो, जसका कारण 5 वर्षमा करिब 5 लाख मानिसहरूको मृत्यु भयो। 5 लाख मानिसको मृत्यु कसरी भयो त? अध्ययनका एकजना लेखक तथा सिकागो विश्वविद्यालय स्थित हासिर स्कुल अफ पब्लिक पोलिसीका सहायक प्रधानाध्यापक फ्रेक भन्छन्, गिद्धले प्रकृतिलाई स्वच्छ राख्छ र हाम्रो पर्यावरणबाट जीवाणु तथा रोगबाट मरेका जनावरहरू हटाउनमा महत्त्वपूर्ण भूमिका निभाउँछन्। त्यसैले गिद्धको अभावमा रोग फैलिन सक्छ। मानिसको स्वास्थ्यमा गिद्धको भूमिकाले वन्यजन्तुको संरक्षणको महत्त्वलाई दर्शाउँछ। पर्यावरणमा सबै जीवहरूको आआफ्नै काम हुन्छ जसले आफ्नो जीवनलाई प्रभावित गर्दछन्। फ्रेक र उनका सहकर्मी भन्छन्, गिद्धको सङ्ख्यामा गिरावट हुनुभन्दा अघि र पछि ऐतिहासिक रूपबाट गिद्धको सङ्ख्या कम भएका भारतीय जिल्लाहरू तथा गिद्धको सङ्ख्या थोरै भएका जिल्लाहरूमा मानवीय मृत्युको दर तुलना गरे। उनीहरूले रेबिज खोपको बिक्री, जङ्गली कुकुरको सङ्ख्या तथा पानी आपूर्तिमा रोग फैलाउने कारकहरूको स्तरको अध्ययन गरे। यस क्रममा सुन्निएको उपचारमा प्रयोग हुने औषधिको बिक्री बन्दमा र गिद्धको सङ्ख्या घटेपछि ती जिल्लाहरू जहाँ कुनै समय गिद्धको सङ्ख्या उचित थियो, मृत्युको दरमा 4% धेरै वृद्धि भएको देखियो। अकाल मृत्युका कारण भारतले हरेक वर्ष 69 अर्ब डलरको क्षति बेहोर्नु पर्यो। कुनै समय गाईबस्तुको सिनो हटाउनका लागि गिद्धमा निर्भर हुन्थे किसानहरू। भारतमा सबैभन्दा ठूलो सङ्ख्यामा गिरावट आएका गिद्धका प्रजातिहरूमा सेतो प्वाँख भएको गिद्ध, भारतीय गिद्ध, लाल सर गिद्ध लगायतका छन्। ती प्रजातिहरूले सन् 2000 को दशकको सुरुवातदेखि सबैभन्दा महत्त्वपूर्ण दीर्घकालीन गिरावटको सामना गरे। विगतमा किसानहरूले पशुका शवलाई छिटो गरी हटाउनका लागि गिद्धमा निर्भर हुन्थे, तर भारतमा गिद्धको गिरावट कुनै पनि पन्छी प्रजातिमा अहिलेसम्मकै सबैभन्दा तीव्र गिरावट मानिएको छ, जुन अमेरिकामा परेवा लोप भएपछिको ठूलो गिरावट हो। भारतीय चराहरूको अवस्था सम्बन्धी रिपोर्ट अनुसार भारतमा अहिले केवल संरक्षित क्षेत्रको आसपासमा मात्रै बाँकी गिद्ध छन्। त्यस क्षेत्रमा गिद्धको आहाराको रूपमा दूषित घरपालुवा पशुहरूको साटो मृत वन्यजन्तुहरू अधिक रहेका छन्। विज्ञका अनुसार गिद्धको सङ्ख्यामा निरन्तर गिरावटले गिद्धमाथि मडारिरहेको खतरातर्फ सङ्केत गर्दछ, जुन गम्भीर चिन्ताको विषय हो, किनकि गिद्धको सङ्ख्यामा गिरावट आउँदा मानव कल्याणमा नकारात्मक असर पर्दछ। वास्तवमा पशुका लागि प्रयोग हुने डाइक्लोफेनाक औषधि नै गिद्धका लागि ठूलो खतरा बनेको छ। हालको समस्यामा मृत पशुलाई खुल्ला ठाउँमा नछाडी खाडलमा पुर्ने तथा जङ्गली कुकुरका कारण पनि यो समस्यामा थप गम्भीर बनेको छ। त्यसका अलावा खानी तथा उत्खनन पनि समस्या बनेको छ, जसले गिद्धका कतिपय प्रजातिहरूलाई गुट बनाउने काममा असर गर्दछ।